नेपाल सरकारले त्यति बेला ब्रिटिससँग सम्झौता गरी काम गर्न पठाएको, अझ सुरुमा त भाडाको सेनाको रूपमा थियो, तर पछि त्यसको परिभाषा नयाँ आयो र नेपालमा यदि वैदेशिक मुद्राको सुरुवात यदि नेपालमा आएको थियो भने ब्रिटिस गोर्खा सेनाहरू विदेशमा जान थालेपछि त्यहाँबाट सुरु भएको छ। र आज 21 करोडभन्दा बढी स्टर्लिङ पाउन्ड अब त्यो चाहिँ आरबिआईमा आउँछ, रिजर्भ ब्याङ्क अफ इन्डियामा आउँछ, सिधै नेपालमा आउनुपर्ने उता आउँछ। तर त्यो कुरालाई हामीले छानबिन खोजी गरेनौँ, तर उहाँहरूको त्यत्रो योगदान छ यो मुलुकलाई। त्यसो भएको कारणले उहाँहरूको नागरिकतालाई यो अन्यसँग दाँत्न मिल्दैन। त्यसरी दफा 2 मा हामीले चाहिँ त्यहाँ राख्नै पर्छ कि ब्रिटिस गोर्खा र तिनका सन्ततिहरूको वंशजको नागरिकता निरन्तरता हुने कुरालाई हामीले त्यो कुरालाई त्यो दफा 2 मा उल्लेख गर्नै पर्छ, कुनै उपदफा थपेर उल्लेख गर्नै पर्छ। त्यस पछाडि हामीले एनआरएन सम्बन्धी जुन व्यवस्था छ यसको तल अर्को एउटा चाहिँ प्रोभिजो राखेर यहाँ यो ऐनमा जुनसुकै कुरा लेखिएको त भए तापनि ब्रिटिस गोर्खा र तिनका सन्तानको वंशजको नागरिकता निरन्तरता हुने कुरालाई यो ऐनले, यो दफाले कुनै बाधा पर्ने छैन भनेर सम्बोधन गर्नै पर्दछ। त्यसो हुँदा नेपाल र हामीले जुन सन्धि सम्झौताको आधारमा उहाँहरूलाई काम गर्न पठाएका थियौँ, उहाँहरूको योग्यता क्षमता, उहाँका सन्तानको क्षमता यो नेपाल मुलुक र उहाँहरूबाट प्राप्त हुने तपाईँको चाहिँ वैदेशिक मुद्रालाई समेत नियमन गरेर नेपालको चाहिँ राष्ट्र ब्याङ्कमा लिएर आउन सक्नुपर्दछ। म यो हार्दिक आग्रह गर्दछु। त्यस पछाडि हामी यो संसद, हामी सबै आमाका सन्तानहरू, हामी सम्माननीय सभामुखदेखि हामी सबै आमाको सन्तान, तर आमाको पवित्रतामाथि हामी किन प्रश्न उठाइरहेका छौँ? आमाले यो मेरो सन्तान भनेपछि सक्यो। आमा त सत्य हो नि, बुवा त विश्वास मात्रै हो। त्यसो भएको कारणले बुवाको खोजी किन गर्दैछौँ? आमाले यो मेरो सन्तान हो, त्यहाँ कुनै किन्तु परन्तु जोड्नुपर्छ र? अनि त्यसपछि बुवा अर्कै भयो भने, बुवा के भयो भने, यस्ता प्रोभिजोहरू किन राख्छौँ हामी? त्यसैले हामी आमाका सन्तानहरू, आमाको पवित्रतामाथि हामी आमाका सन्तानहरू यो बैठकमा बसेर हामीले च्यालेन्ज गर्न मिल्दैन। त्यसैले संविधानले पनि हामीलाई त्यो बाटो दिइसकेको छ कि संविधानले हामीलाई धारा 38(1 मा नेपाली आमा अर्थात् नेपाली चेलीहरू, छोरीहरू वंशजको आधारमा तपाईँको चाहिँ राइट्स, बराबर राइट्स हामीले दिइसकेका छौँ। त्यति मात्र हो र धारा 18(5 ले हामीले अंशमा पनि त समान अधिकार दिइसकेका छौँ। त्यसो हुँदा के बिहे गर्ने पुरुषले मात्रै हो, महिलाले बिहे गर्दैनन्? के बिहे गर्ने अधिकारी पुरुष मात्रै हो? अनि पुरुषले बिहे गरेर कोही लिएर आयो भने उसको नागरिकता अहिले दिनु पर्यो? महिलाले बिहे गरेर ल्यायो भने के हुन्छ? त्यसले महिला सन्तान होइनन्, महिला नागरिक होइनन्? त्यसो भएको कारणले हो, कति वर्ष राख्नुहोस्, 1 वर्ष राख्नुहोस्, आउनु साथ दिनुहोस्, 5 वर्ष राख्नुहोस्, 7 वर्ष राख्नुहोस्, कति राख्नुहोस् राख्नुहोस्, तर त्यो समानताको हकलाई तपाईँले कुल्चिन मिल्दैन। त्यसैले नागरिकतामा तपाईँको समानताको हक आकर्षित हुन्छ, परिवार बसाल्ने हक आकर्षित हुन्छ। परिवार बसाल्ने पुरुषले मात्र बसाल्छ, महिलाले बसाल्दैन। त्यसैले नेपाली आमाहरू, नेपाली चेलीहरू के हेरेर बसेका छन्? वास्तवमा हामी विभेद गर्दैछौँ।